गोबरग्याँस : ग्रामीण इन्धनका रुपमा निबन्ध।
ऊर्जा सङ्कटले कुनै पनि देश वा समाजलाई समय समयमा शास्ति दिइरहन्छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि र आपूर्तिमा हुने अस्थिरताले हाम्रो दैनन्दिन जीवनलाई कठिन बनाएको छ। यस्तो परिस्थितिमा गोबरग्याँस प्रविधिको प्रयोगले ग्रामीण क्षेत्रमा ऊर्जा अभावको समस्या हटाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। नेपालका धेरैजसो ग्रामीण जनता कृषि पेसामा आश्रित छन्। कृषिमा उत्पादन बढाउन मलको खाँचो पर्छ र त्यस्तो मल पशुपालनद्वारा प्राप्त हुन्छ। त्यसैले गाउँ गाउँमा दुई चारवटा गाईबस्तु पाल्नु सामान्य कुरा हो। यद्यपि यस्तो गोबर प्राय कृषिमा मात्र प्रयोग गरिन्छ, जबकि त्यसैबाट ऊर्जाको अर्को महत्त्वपूर्ण स्रोत निर्माण गर्न सकिन्छ, गोबरग्याँस। ग्रामीण क्षेत्रमा इन्धनको प्रमुख स्रोत वन जङ्गल हो। वर्षौंदेखि वनबाट काठ काटेर दाउराको रूपमा प्रयोग गरिँदा वन क्षेत्र नाङ्गो हुँदै गइरहेको छ, जसले भूक्षय, बाढी र वातावरणीय असन्तुलन जस्ता गम्भीर समस्या निम्त्याउने खतरा बढाइरहेको छ। यस्तो अवस्थामा गोबरग्याँस प्रविधि ग्रामीण इन्धनको उत्कृष्ट विकल्प हुन सक्छ। चार पाँचवटा गाई भैँसीको गोबरले एउटा परिवारलाई खाना पकाउने र राति बत्ती बाल्न पर्याप्त ग्यास उत्पादन गर्न सकिन्छ। यसको निर्माण खर्च पनि तुलनात्मक रूपमा निकै कम छ। खाल्डो खन्ने, पाइप जडान गर्ने र चुलो किन्ने प्रारम्भिक खर्च मात्र लाग्ने हुँदा 5000 रुपैयाँमा 100 घनफुट क्षमताको गोबरग्याँस संयन्त्र तयार गर्न सकिन्छ। एक पटकको लगानीले वर्षौंसम्म इन्धनको चिन्ता रहँदैन। भारतका विभिन्न ग्रामीण क्षेत्रमा गोबरग्याँस प्रविधिको प्रयोग सफल भइसकेको छ। नेपालमा पनि कृषि विभाग तथा सम्बन्धित संस्थाहरू यसको परीक्षणमा जुटेका छन्। यद्यपि परीक्षणको दायराबाट बाहिर निस्किएर अब यसलाई व्यापक अभियानको रूपमा अघि बढाउनु आवश्यक छ। यथार्थमा मानव मलबाट समेत ग्यास उत्पादन सम्भव भए तापनि सामाजिक मान्यता र संस्कारका कारण त्यसको व्यावहारिकता कम देखिन्छ। तर गोबरग्याँस उत्पादन गर्दा न त संस्कारसँग ठोकिन्छ न त ठूलो लगानी आवश्यक पर्छ। बरु यसबाट ग्रामीण जनताको इन्धनको अभावको समाधान मात्र होइन, वन संरक्षण र वातावरणीय सन्तुलनमा समेत ठूलो योगदान पुग्नेछ। यसले गोबरग्याँसलाई वैकल्पिक ऊर्जाको स्रोतको रूपमा नहेरी ग्रामीण विकासको एक अभिन्न अङ्गका रूपमा स्वीकार गरी यसको विस्तार र प्रवर्धनमा सबै सरोकारवाला लाग्न जरुरी छ।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।